ओके, दाइसँग अब म एउटा थोरै ऱ्यापिड फायर जस्तो क्वेसनहरू छ, म फास्ट फास्ट क्वेसन सोध्छु।
के के सोध्ने सोध्नु, के को फास्ट?
दाइसँग म किनभने धेरैचोटि मैले गफसफ गरिरहेको छु, अनि त्यही भएर आज चाहिँ अलिकति विषयान्तर कुरा पनि गरिरहेको छु। ब्रस नगरी खाना खानु भएको छ?
हँ?
ब्रस नगरिकन खाना खानु भएको छ?
किन नखानु, पहिला त ब्रसै गर्थेन नि यार। पछि मेरो बुवाले भनेर त्यो अँगार छ नि टोकेर ब्रस गरेको। मैले कहाँ, मैले त 8-9 वर्षमा त ब्रसै गरेको छैन यार। अनि पछि त्यो ह्याङमा चुल्मा भन्थ्यो कि नेवारी भाषाबाट चाहिँ अँगारले घोट्नुपर्छ, ए घोटेर अनि मेरो बुवाले टोकेर ठुलो बनाउँथ्यो। अनि औँलाले गरेँ, यसरी औँलाले चाहिँ गरेर त्यो बेला हो ब्रस।
यो नयाँ नयाँ जेनेरेसनहरू यो चाहिँ अचम्मै लाग्यो होला।
हो त, अँगारले गऱ्यो। अब हाम्रो विद्यालयमा
दतिवनले?
दतिवन त त्यो या अड्किने रहेछ नि त, त्यो मैले पनि गरेँ त्यो। त्यो मेरो चाहिँ त्यो गरिरहेको थियो है, त्यो हाम्रो हेटौँडाको ब्राह्मणहरू छ नि त, होइन, अरूले गर्थ्यो त्यसरी।
त्यो निमको उसले, बाँसले।
पहिलाको एकदम त्यो छ नि, अर्ग्यानिक हो नि त्यो त।
यस, नुहाएर चिसो कटु लाउनु भएको छ?
किन नलाउनु नि, त्यो खोलामा खेल्न जाँदाखेरि कटु हुँदैन, यसो बसेर निचार्यो, फुट्टा लाएर चिसो लाएर हिँड्नु त हो नि।
केटीसँग झगडा परेको छ?
मेरो दिदीसँग परेको छ यार, अमला दिदीसँग।
हो र?
त्यो म बच्चै थियो।
ए।
अरू त परेको छैन झगडा।
ठुलो भइकन त परेको छैन?
झगडा गर्न आउँदैन।
बरु माया प्रेम चाहिँ तपाईँ प्रेमिलो हुनुहुन्छ।
माया प्रेम त कसले गर्ने, तिमीले गर्ने नि क्या? संसार त्यसै पनि देखेछ।
ओके, तपाईँको एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट?
मेरो एक्सले बोलेको? म चाह्यो भने तँलाई फसाइदिनु सक्छु भनेको थियो कि मलाई। म चाह्यो भने फसाइदिन्छु भनेको होइन। त्यहाँबाट मलाई चाहिँ जिउमा चाहिँ सिरिङ भयो कि मैले तिम्रो के बिगारेछ र भनेको होइन। अनि मैले के सोचेँ भने अहिले डेन्जर रहेछ। अब यससँग बिस्तारै म एउटा आइडिया दिन्छु कि कसैलाई छोड्नु छ भने बिस्तारै छोड्नु है, झट्ट नछोड्नु, झट्ट छ भने पल्सा जस्तो हुन्छ, त्यो अर्को क्रिकेटर बाबु के अरे सन्दीप जस्तो हुन्छ, बिस्तारै के उनीहरूलाई नै यो मान्छेले अब मलाई राम्रो हेर्दैन रहेछ भन्ने चाहिँ बनाउनु पर्छ कि, भ्यालपुट गर्नु हुँदैन कि, भ्यालपुट गरेर त रेप केसमा हालिहाल्छ, सिधिहाल्यो नि।
त्योभन्दा पनि जोगिनु जरुरी छ।
एकदम 100%।
सकेसम्म धोका दिनु हुँदैन नि त।
हो।
ओके, व्रत बस्दा सुटुक्क कसैले नदेख्ने गरी खाना खानु भएको छ?
हँ?
व्रत बस्दाखेरि कसैले नदेख्ने गरी सुटुक्क खाना खानु भएको छ?
त्यो छैन, म एकपल्ट फर्स्ट व्रत बस्दाखेरि सत्यनारायण पूजाको व्रत बसेको, अनि भोमिट भयो मलाई, रिङ्गट लाएर ढल्ला जस्तो भयो। त्यो म हतपत व्रतै बसेन।
बस्नु भएको छैन।
यो शरीरलाई कष्ट गर्ने गरेँ गरेन म। त्यो खानेकुरामा है, अरूमा त कष्ट दिइहाल्छु नि म।
ओके, एक्लै हुँदा ऐना हेरेर रुनु भएको छ?
आँसु नै आएन, हेरिरहेको थिएँ यार। म 1 इयर यति रोएँ कि मेरो आँसु नै नझर्ने भयो कि। सम्झी सम्झी आफ्नो फ्यामिलीहरूलाई सम्झी सम्झी कि। मैले भने 500 मुरी धान आउने ठाउँमा 27 वर्षमा 10 मुरी धान खाएको छु मैले यार। एभ्री इयर 500 मुरी धान आउने, त्यो 2.5 बिघामा, होइन? मकै कति भन्यो, मकै त्यो बेला हामीले म खेती पनि एकदम गरे हो कि भयो, दाइँ गर्ने, हिलले जोत्ने,
माटोमै हुर्केर।
अनि त्यस्तो चिज के यसले लाने भने के होइन, किन मलाई यसो गरेको, मैले कसलाई बिगारेको छैन, मलाई किन यसो गरेको भनेर भन्छु कि म चाहिँ।
तपाईँ त रियल लाइफको मात्रै गुन्डा रहेछ नि। तपाईँ रियल लाइफमा त तपाईँसँग डराउँदै नडराउँदो रहेछ मान्छेहरू त।
होइन, आफ्नो फ्यामिली भने म त एकदम सेन्टिमेन्टमै हुन्छ, समाउँछु कि मैले अघि भनेँ नि, धनक दिएर प्यात्त गयो भने फेरि गइहाल्यो नि त।
आफ्नो परिवारको सबै
अब अस्ति एकपल्ट त्यसो भन्दाखेरि त्यस्तो भयो, परिवार कस्तो बिचली भयो भनेको छ नि।
आफ्नो परिवारको सबैजना, किनभने त्यो जहाँ हाने पनि आफूले दुख्छ।
हो त नि।
होइन, परिवार भनेको मान्छेको स्ट्रङ पोइन्ट त्यही हो।
होइन, हानेर जाने त ढल्ने त गइसक्यो हुन्छ, उता आनन्द सुत्छ, कहाँ गयो थाहै हुँदैन नि। मैले भनेँ नि अघि। अनि त्यस पछाडिको कतिजनालाई याद नहुन्छ, उसको फ्यामिलीलाई याद नहुन्छ, ढलेको मान्छेको फ्यामिलीलाई याद नहुन्छ, यता ढालेको याद नहुन्छ, त्यो पनि not good, नगरे हुन्छ त्यस्तो काम।
ड्रिङ्क गरेर साथीलाई फोन गरेर ल्याङ ल्याङ गर्नुभएको छ?
म ड्रिङ्क गरेको सुत्छु त्यहाँ ल्याङ ल्याङ, फेरि ड्रिङ्क पनि के अब दुई बोतल जाँड खायो भने निद्रा लाग्छ। अस्ति मैले 1.5 बोतल खाएको, म त त्यो बोकाजीमै गएर सुतेछु म त त्यहाँ, यो पाउने घन्टा उनीहरू खाइरहेको थियो, म सुतिरहेको हुन्छ नि, के कसलाई गाली दिने यार?
ओके, फिल्म वा सिरियल हेर्दाखेरि सुत्नु भएको छ हलमा?
भन्नु भएन, किन नसोध्नु नि?
सोध्नु भएको छ। ओके, पब्लिक बसमा भाडा नतिकन हिँड्नु भएको छ?
अब पहिला कहाँ हामीलाई भाडा लिन्थ्यो र, हामीलाई त भाडै दिनु पऱ्यो नि।
भाडा दिने?
कहाँ लिन्छ त? के छ बाबु भनेर ठिक छ दाइ हुन्छ सिधिहाल्यो नि। भाडा नतिरी कति हिँडेछ नि, यहाँबाट चाबेल जानु पऱ्यो भाडा तिर्दैन हामीले। पहिला त अब यहाँको स्ट्रगल पिरियडमा त कहाँ तिर्नु, पैसा हुनु पनि पऱ्यो नि। फेरि 1 रुपियाँ हुन्थ्यो खल्तीमा, अनि कहाँबाट तिर्ने भाइ?
तिर्नलाई त्यो बार्गेनिङ पनि गर्छ नि त गाडीमा, भाडा गाडी चढेपछि ए यतिको भाडा यति हो, होइन यति लिन्छु भनेर।
त्यो चाहिँ रोकिने ठाउँमा चाहिँ म बार्गेनिङ गरेर आउँछ अहिले पनि। अस्ति एउटा क्याबको लागि मैले 300 दिएको, उसले अलिकति बढाउनु, म लिने लिने त्यो पसलमा आउनु पनि आउनु भनेर किन्नै किनेन मैले।
ओके, फेक अकाउन्ट बनाएर कसैलाई मेसेज गर्नुभएको छ अथवा लामो कुराकानी गरेपछि?
मलाई फेक एकाउन्टमा हानेछ भने यस्तो यार हरपरि त अब म त कसलाई, म त ब्लक हानिदिइहालेँ।
हो र? फेक एकाउन्टसँग चाहिँ कुरा गर्नुभएको छ तपाईँ?
त्यो फेक भन्ने थाहा पाइहालेँ नि मैले त।
केटी थियो होला।
अब को थियो कता थियो त्यो फेक हान्नु रहेछ।
आइडी चाहिँ केटी थियो होला।
त्यो आइडीको भरमा त कहिले गर्दै हुँदैन रहेछ। म त प्रोफाइल पुरै चेक गर्छु पहिला। अब त मलाई नराम्रोसँग 1 बजे जोतेको छ कि, आज पनि जोतिरहेको थियो, आज पनि जोतिरहेको थियो।
हो, के थियो? हो र?
किनभने मैले अहिले मेरो त्यो व्यायाम गुरुको चाहिँ अहिले मैले पोखरामा 50 रोपनीमा गर्दैछु नि त। अनि मैले चाहिँ सबै गुरुहरूलाई चाहिँ उनीहरू त रातिको डिस्टर्ब हुने, अब 1 बजे भएपछि त्यहाँ दिउँसो हुन्छ युरोपतिर होइन। अनि उनीहरूसँग कुरा गर्दा त्यो बेला जोड्छ भने मलाई त। अनि यसो हेरेर एक्लै हो कुरा गर्नु मिल्छ, पैसै हानिदिने।
ए
अनि मैले ब्लगमा हालिदिएपछि खेल खतम।
यो क्वेसनको चाहिँ मेरो अन्तर्य चाहिँ त्यही हो, अलिकति पछिल्लो समय चाहिँ स्क्यामहरू गर्ने पनि अलिकति बढी भएको छ होइन, टार्गेट चाहिँ अब दाईहरू जस्तो मान्छेलाई बढी टार्गेट गर्ने हुन्छ, त्यही भएर पनि भनेको।
लास्टै छ, लास्ट
तपाईँले होइन अब कसैको कुरा काट्दा काट्दै त्यो मान्छे ठ्याक्कै आइपुगेको मोमेन्ट छ?
छ, किन छैन, भयङ्कर छ यहाँ।
कसको?
के हो यार है, के हो भने यस्ता बौला राजाका म कहिले कामै गर्दैन। मासाला बिहानदेखि तेल हालेछ, 5 बजे प्याकअप गरेछ, अहिले ट्याक्सी भाडा लियो भन्नु दिँदैन। कहाँ गयो त्यो बौला राजा भनेको निरसाको टाउको। निराजा घरको अगाडि नै हो। के भन्नुभयो, के भनेको, के भन्नुभएको रायन भाउ भनेको कान त तुई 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 मेरो कान बजायो कि उहाँको त बाघ त उहाँ हो कि, आवाज पनि त्यस्तै छ होइन।
के भन्यो राजा राजेन्द्र?
अरू उहाँमा त बिस्तारै बोल्यो भने बाघले बोलेको जस्तो कानै तुई भयो। मैले पनि यसो म अब म फाइटर नभए कलाकार भए भए खतरको भएर त्यहाँबाट टाप खस्यो होला। म रङमा पनि थिएन, दिनभरि तेल हालेको छ, जाडो महिनामा प्याकअप गरेर गाडी भाडा ल्याऊ भने त हो नि हामीलाई। यस्तो हेरेको उहाँको टाउको र मेरो कस्तो होला के हुनु नि, बिहानदेखि तेल हालेको छ, यहाँ 11 बजीदेखि तेल हालेको 5 बजे प्याकअप गर्नु तपाईँले, चिसोले मर्ला जस्तो भयो, अब घर जानलाई ट्याक्सी भाडा ल्याऊ भने दिनु त। अनि भन्नु परेन के भनेको रायन बाबु भनेको, भने हो नि त्यो, अब भन्नु पऱ्यो यसो दिएनको यस्तो संवाद हो कि। अनि त्यहाँबाट ओ भिनाजु अधिकारी भनेको रायन बाबुले के भनेको दिएर पढाउनु आवाज निस्क्यो यार। निरसा त्यो बेलामा त्यत्रो जल्लो बल्लो मान्छे नि। तर निराजालाई चाहिँ म के भन्छु भने उहाँले मैले चाहिँ सपना फिल्ममा एक्सन गराएको थिएँ कि, त्यहाँदेखि उहाँले मलाई गुरु नै भन्छ, अहिले पनि भेट्दा गुरु भन्छ कि।
उहाँसँग त ए हजुर ए
भीष्म प्रतिज्ञामा झन् खतरनाक बनाइदिएँ निराज होइन, ग्रेट सेल्युट होइन दाइलाई। उहाँहरूले गरेर त हामी यो फिल्म आएन।
निरसालाई चाहिँ यति धेरै रेस्पेक्ट गर्नुको कारण चाहिँ नेपालमा पहिलोपटक टेलिभिजन
हो भीष्म निशा भनेको नेपाली इन्डस्ट्रीको भीष्म पितामह हो कि त्यो।
हो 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 त्यो भएर पनि
अहिले त जसले जे गर्दा किन उहाँलाई पनि धेरै अहिले यो आशय पाशय उसका अहिले जति पनि छ नि त्यो बेलाकाहरू सबै निशाको चाहिँ भुइँ चढेर आएको मान्छेहरू त हो नि होइन।
हजुर
अब म त सेल्युट, ग्रेट सेल्युट।
ओके
त्यो बेलामा चाहिँ पोनी बोय भनेर प्रताप सुब्बा बित्नुभयो, यहीँबाट एकदम श्रद्धा। त्यो बेलाको
त्यो त तपाईँले भनेपछि एकदम एकदम
ग्रेट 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 पर्सन क्या हाम्रो फिल्म इन्डस्ट्रीको।
तर त्यो थट पनि डर लाग्दै रहेछ हजुरको त।
कहाँ भने
कोही राजा दिनु पर्दैन।
यस्ता मुला बाउला राजा कहाँ कहाँ गर्दैन भनेको के भनेको राइनो हो भनेर यहाँ म पनि सोचेँ, म पनि त उहाँले हेटौँडा हल्लाइरहेको हो। को पनि त्यो उसले अरूलाई त थर्काउनु खोज्या होला, रायन खर्की पऱ्यो, उहाँले पनि गल्ती महसुस गर्यो।
हजुर।
ओ भिनाजु अधिकारी भनेको पो काने टुई टुई ट्याङ टुई खोजिरहेको थियो कि। त्यसो नगर्नु राजा, मान्छे ढल्छ।
दायाँ बायाँ हेरेर कुरा काट्नुपर्छ नि त दाइ अनि।
म त डाइरेक्ट बोलिरहेको थिएँ नि त,
बिना गल्ती सजाय अथवा गाली खानु भएको छ?
बिना गल्ती त सजाय त मैले अस्ति भोगिहालेँ नि। 21 दिन त्यहाँ, 23 दिन त्यहाँ, पछि सफाइ पाएँ। म त पहिला म त एकदम फ्री फ्र्याङ्क हो नि त, मैले जे छ त्यो भनेको हो। मैले कोरियामा मैले चाहिँ 1 करोड जति खर्च गरेको, त्यहाँको पैसा तिरेको सबै देखाइदिएँ, सुटिङ गरेको देखाइदिएँ, 12 दिन लिएको, 90 दिनको भिसा दियो, ओभर स्टे उनीहरू बस्यो, मलाई किन टाउको दुखायो, मलाई पनि त्यस्तै स्पोन्सरै गरे हो।
Any regret?
अब म एउटा यत्रो मिसनमा भएकोले मैले पेनाल्टी नहालेको छु कि, किनभने म त्यो 140 कन्ट्रीबाट 1 करोड 20 लाख क्योक्सिनको स्टोरी अहिले त 1 करोड 60 लाख हो होइन, उहाँको 71 फिटको शालिग बनाउँदैछु म वर्ल्ड वाइड, सबै गुरुहरूले सबैले 1 करोड 20 लाखले नै डोनेट गर्ने हो मलाई, एक एक डलर, त्यसैबाट आउने पारदर्शी त्यो।
हजुर। हजुर। जापानिज फाइट गुरु हुनुहुन्छ मास ओयामा गुरु चाहिँ, जसले चाहिँ साँडे पनि भन्नुभएको।
ए उहाँको त मेरो त्यो बेला चाहिँ यस्तो भिडियो सिडियो थिएन कि, जापान त विकसित भयो नि त, उहाँको त युट्युबमा मास ओयामा भर्सेस बुल फाइट भन्नुपर्छ, त्यहीँ आउँछ। म त्यो बुढोले त मलाई त्यसो चाहिँ सर्ट हानेर पनि भएको छ होला, त्यस्तो खतरा रहेछ,
उहाँको चाहिँ एक्ज्याक्टली।
रेस्लर टाइपको के हाम्रो। अब उहाँ फाउन्डर क्योक्सिन काई कराटेको फाउन्डर हो, सोटोकानको फर्स्ट चेला हो, गिचिनो फुनोकोसी दोजोबाट नै आएको हो।
त्यो मिसनमा हुनुहुन्छ दाइ लामो समयदेखि। अहिले चाहिँ पोखरामा,
14 वर्ष भयो। अब बल्ल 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 चाहिँ एकदम ग्रेट सेलुट हाम्रो चाहिँ पोखराको मेयर साहब धनराज अधिकारी चाहिँ ज्यूलाई चाहिँ एकदम उहाँको चाहिँ अन्डरमै एउटा चाहिँ ठाउँ आफू कचेरी भन्ने ठाउँ रहेछ।
पोखरा कहाँनिर दाइ ठ्याक्कै?
यो कोत्रे सकिने बित्तिकै अपोजिट ठाउँमा 4 किलोमिटर माथिको त्यहाँ चाहिँ त्यहाँको स्थानीय त्यहाँको चाहिँ वडा होइन, उहाँहरूको अन्डरमै मैले यो मास ओयामा मेमोरियल पार्क गर्दैछु त्यहाँ चाहिँ। अब अस्ति अलि त्यो चाहिँ त्यहाँको चाहिँ यो के भन्छ त्यसलाई, चिलाउने रुखहरू, यो अलिकति पात पटिङ्गरहरू होइन, त्यस्तो सफा गरेर आएको छ अहिले।
यसको चाहिँ दाइले यो मिसनमा चाहिँ लागिरहनु भएको छ, कतिसम्म कतातिर लागिरहनु भएको छ भने दाइको कभर फोटोमै पनि मास ओयामा गुरुको त्यही प्रोजेक्टको चाहिँ फोटो राख्नु भएको छ।
14 वर्ष भयो। हो
दाइ चाँडै सकाउनु होला हाम्रो यही शुभकामना छ।
होइन, अब त एकदम हाम्रो धनराज चाहिँ मेयर साहबज्यूले उहाँको कार्यकालमा छ भने मेरो त सबै चाहिँ कोअर्डिनेसन। अहिले मेरो फेसबुकमा कसैले मेरो फ्रेन्ड हेऱ्यो भने त्यहाँ सबै कसो भने 4 क्याटेगोरीका गुरुहरू छ कि क्योक्सिनको होइन। कान्छो भनेपछि मास ओयामा गुरु पछिको, अनि ह्यान्ची, अनि सिहान है, अनि त्यस पछाडि सेन्से, तिनीहरूको क्याटेगोरीको मात्रै छ मसँग अहिले। उनीहरूसँग कोअर्डिनेसन भइरहेको छ कि अहिले।
वाउ,